प्रदेश सरकारको विषयमा चाहिँ प्रदेश सरकार पनि सङ्घीयता पनि तपाईँको चाहिँ लागू गर्दै गर्दाखेरि नेपालमा बहस भएको होइन, कहिले पनि यो विषयमा बहस भएन। यो प्र्याक्टिस एकचोटि लगेर नेताहरूलाई स्वीजरल्याण्ड देखाइयो, तर देखाउनुपर्ने थियो सुडान देखाउनुपर्ने थियो, युगोस्लाभिया लानुपर्ने थियो। स्वीजरल्याण्ड लानु राम्रो, सङ्घीयताको राम्रो त्यहाँनिर प्र्याक्टिस छ, तर युगोस्लाभिया पनि त लानु पर्थ्यो नि त। नेपालको भूगोल स्विजरल्यान्डसँग मिल्दैन, नेपालको भूगोल युगोस्लाभियासँग मिल्छ। बहुजाति, बहुभाषी, बहुधार्मिक। युगोस्लाभिया आज 8वटा मुलुकमा विभाजित छ, विखण्डित छ। सङ्घीयताको अभ्यास गर्न स्वीजरल्याण्ड देखाउने, स्वीजरल्याण्ड जस्तो त्यहाँको नेताहरूको जस्तो इमान र नैतिकता छ त यहाँको देशको नेताहरूमा? त्यो एक्सपर्टिज छ त उहाँहरूमा? सङ्घीयता त तपाईँहरूले नारामै सीमित गरिदिनु भयो कि नेपालमा चाहिँ नारामा मात्रै सीमित भयो। किन भन्दाखेरि बेल्जियम जस्तो डेभलप्ड कन्ट्री 70 वर्ष बहस भयो सङ्घीयता ल्याउनुभन्दा अगाडि, तब गएर चाहिँ त्यहाँनिर सङ्घीयता लागू गरियो। त्यसपछि पनि तपाईँको त्यहाँनिर यति चाहिँ समस्या भयो सङ्घीयताको कारणले गर्दा 30 महिना त सरकारविहीन भयो, होइन? भनेको त्यो किसिमको इन्स्टिट्युसन जो चाहिँ अलरेडी स्ट्रक्चर वाइज स्ट्रङ छ, स्ट्रेन्थेन्ड छ, त्यहाँ त सङ्घीयतालाई इम्प्लिमेन्टेसन गर्न कति गाह्रो भयो भने नेपालले यस विषयमा रिसर्चै नगरिकन, अध्ययन नगरिकन, अनुसन्धान नगरिकन हामीले सङ्घीयता लागू गरेपछि देश त, किनभने सङ्घीयताको त्यो मोडललाई हामीले इम्प्लिमेन्टेसनमा लानै सकेनौँ नि त। केन्द्रमै आउनुपर्छ बजेटको लागि, पूर्ण रूपमा स्वायत्त पनि छैन, केन्द्रमै आर्थिक अर्थात् अर्थको सबै तपाईँको चाहिँ कन्ट्रोल केन्द्रमै छ। 550 सांसद छन् हामीसँग, उहाँहरू नै आफै नै के गर्ने भन्ने थाहा छैन, अन्यल छ। तपाईँले अरू केही हेर्नु पर्दैन, प्रदेश सरकारको कार्य सम्पादन हेर्नुहोस् अहिलेसम्मको।